दर्शकवृन्द नमस्कार। सिद्धार्थ अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामीले समीक्षा गर्नेछौँ भुन्टी सिरियलको। हो दर्शकवृन्द, यति बेला भुन्टी सिरियल हेर्दै गर्दाखेरि भुन्टीले अब कस्तो निर्णय लिइन् त भन्ने विषय सर्लङ्ग भएको छ। भुन्टीको न्यायको लागि भन्दै उनकी मितिनी सुकुमाया हिँडिरहेको अवस्था छ भने उता भुन्टीले भने त्यही आफ्नै पूर्व श्रीमान भूपेन्द्रसँग माया देखाइरहेको अवस्था देखिएको छ। उता ती भुन्टीकी नन्द भूमिकाले भने निकै दुःख पाइरहेको अवस्था देखिएको छ। भूपेन्द्रलाई भने ती भुवनले अब साँच्चै नै 7 दिनको अल्टिमेटम दिइरहेको अवस्था छ। बालकुमारी तथा ती भीम भने जेल परिरहेको अवस्था छ। उनीहरू अब के निस्केला नि त दर्शकवृन्द, तपाईँको विचार कमेन्ट हो। दर्शकवृन्द, साँच्चै नै ती सुकुमायाले भने निकै नै राम्रो काम गरिरहेको अवस्था छ। भुन्टीलाई न्याय दिनको लागि र उनको परिवारलाई जसरी चाहिँ साथ दिइरहेको अवस्था छ, अत्यन्तै स्वागतयोग्य छ। किनभने त्यो कार्य गर्दै गर्दाखेरि दर्शकवृन्द उता भुन्टीले भने न्याय पाउनेछिन् भने उता उनको परिवारमा शान्ति छाउने छ। ती भुपेन्द्र तथा ती जेरीको पनि सपना पुरा हुनेछ, सँगै बाँच्ने सँगै मर्ने भनेर ती कसम खाइरहेका उनीहरूलाई पनि त्यो हुनेछ। तर भने अहिले परिस्थिति अर्कै भइरहेको छ। दर्शकवृन्द, ती सुकुमायाले त्यति राम्रो काम गर्दै गर्दाखेरि भुन्टीले भने उनकै पूर्व श्रीमान भूपेन्द्रसँग फेरि नजिक त हुने होइनन् कतै भन्ने उनको कोमलको मनको कारणले त्यो देखाइरहेको छ। जबकि ती भुवनले उनलाई भनेका थिए, अब तैँले जे गर्ने गर, मैले अब तँलाई केही भन्दैन, तर 7 दिनभित्र यो समस्या सल्टाइनस् भने मलाई दाइ नभनिस् भनेर जसरी भनेका थिए दर्शकवृन्द ती भूपेन्द्रलाई भुवनले, हो त्यही कारणले उनी घरबाट निस्केका छन्। जब घरबाट निस्कँदै थिए दर्शकवृन्द, ती जेरीले भन्दै थिइन्, कहाँ जाने हो, म पनि जान्छु सँगै, यस्तो नगर भन्दै गर्दा उनलाई म जहाँ गए पनि जान्छु, चुप लागेर बस भन्दै त्यहाँ हुत्याएर उनी त्यहाँबाट निस्केका थिए। जबकि हिँड्दै जाँदाखेरि दर्शकवृन्द उनी जाँदै गर्छन् र भुन्टी पनि कतै निस्किन थालेको अवस्थामा त्यहाँ देख्छिन् र ती भुन्टीले फलफुल झोलामा हालेर हिँडिरहेको अवस्था थियो भने भुपेन्द्र हिँड्दै गर्दा लड्छन् रोडमा। बाटोमा लड्दै गर्दाखेरि दर्शकवृन्द त्यहाँ भुन्टीले उठाउन जान्छन् उनलाई, त्यो अडाउन जाँदै गर्दा त्यहाँ उनका ती मन पराउने व्यक्ति ती मास्टर पनि त्यहाँ आइपुगेका थिए। उनी आउँदै गर्दाखेरि दर्शकवृन्द साँच्चै नै अत्यन्तै भावुक भएका थिए, त्यहाँ अचम्मित पनि भएका थिए उनलाई देख्दा के भुन्टीको मन परिवर्तन भएको हो त? दर्शकवृन्द उता भूमिकालाई भने दर्शकवृन्द निकै दुःख कष्ट परिरहेको छ। यति बेला ती उनका श्रीमानले पनि निकै दुःख दिइरहेको अवस्था छ। उनलाई हाम्रो कुरा काट्दै हिँडिस् भने तँलाई मैले के गर्नुपर्छ जानेको छु भनेका छन्। त्यस्तै गरेर उनले थप कुरा भनेका छन् कि तँ गाउँमा चाहिँ केटा चाख्दै हिँड्ने र केटा फेर्दै हिँड्ने मान्छे मसँग ठुला कुरा नगरे हुन्छ भन्दै धम्की दिइरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, विगतमा ती भुन्टीलाई गरेको व्यवहारको कारणले के सधैँभरि तडपिरहनु पर्ने हो त ती भूमिकालाई? हो साँच्चै नै दर्शकवृन्द, यो थाहा पाउनलाई हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। उता सिरियाका धाक धोकोहरू पनि त्यस्तै छन् दर्शकवृन्द। भुन्टीलाई नराम्रो देखाउने, सधैँभरि भुन्टीलाई खेदै खन्ने कारण आज फेरि उनीहरू बिचमा झगडा भएको छ। तर पुरुष हुन् त दर्शकवृन्द, ती भुवन जस्तो यति सहनशील मान्छे जस्तो गर्दा जे गर्दा पनि चुप्प लागेका छन्। साँच्चै नै दर्शकवृन्द, अब के उनले सधैँभरि त्यस्तै व्यवहार गर्न सक्लान् त? ती सिरियाले भने भुन्टीलाई आरोप लगाउँदै भनेकी थिइन्, कुनै चान्चुने केटा होइन, ठुलै केटाले गर्दा, धनी केटाले गर्दा आज यो कदम लिइरहेकी छ भुन्टीले भनिरहेका छन्। तर उनले त्योभन्दा धेरै नबोल, अझै बोलिस् भने चाहिँ अब तँलाई पनि जेल जानु पर्ला भनिरहेका छन् दर्शकवृन्द ती भुवनले। उनले त्यति भन्दै गर्दाखेरि तिमी उसैको पक्षमा बोल्दैछौ अझै पनि भनेर थप रिसाइरहेको अवस्था थियो दर्शकवृन्द। अब के साँच्चै नै श्रेयाले त्यही रिसले उनी जेल नजालिन् भन्न पनि सकिने अवस्था छैन। उता ती बालकुमारी तथा भीमलाई भने ती सुकुमायाले जेल हालेकी छन्, न्यानकी चौकी पुर्याइरहेको अवस्था छ। उनलाई छुटाउनको लागि उनका बुवा पनि नजाने भएका छन्। उनीहरूले आफ्नो कर्मको फल भोग्नुपर्छ भन्दै उनले त्यहाँ भनिरहेको अब छन् कि दर्शकवृन्द, अब म कुनै पनि हालतमा निकाल्न जाँदैन, म अब तिमीहरूलाई निकाल्दैन, तिमीहरूले आफ्नो कर्मको फल भोगौ अनि निस्क्यो भनेर भनिरहेका छन् दर्शकवृन्द। मैले हिजो सम्झाउँदा तिमीहरूले मानेकै थिएनौ, अब म किन आउनु भन्दै उनले थर्काइरहेको अवस्था थियो भने दर्शकवृन्द साँच्ची नै यति बेला अब भुन्टी सिरियल अझ रोचक आउनेवाला छ। भुन्टीलेको भोपू प्रेमीसँग, भोपू श्रीमानसँग चाहिँ अब फेरि माया प्रेम झाँगियो भने सुकुमायाले चालेका कदमहरू घाममा सुक्ने पक्का छ दर्शकवृन्द। अब के होला त भुन्टी सिरियल कता जाला त?
अब के साँच्चै नै टोकलेले पनि सुख पाउलान् त? उता पूर्णिमाले टोकलेसँग चाहिँ नभनिकन लुकाई लुकाई बुवासँग पैसा मागेर ल्याएका कुरा टोकले थाहा पाउलान् त? त्यही कारणले फेरि घर बिग्रिन् त होइन? तपाईँको विचार कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै यो छोटो रिभ्यूबाट बिदा हुन चाहे। फेरि अर्को भिडियोमा भेटौँला। हस् त, नमस्कार।